यो चाहिँ पश्चिमतिरबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले देखिएको यो दृश्य हेर्नुहुन्छ, यो पश्चिमको गेट हो। यहाँ पनि तपाईँको यहाँ चाहिँ हेर्नुहुन्छ, यहाँदेखि मासतिर जाने बाटो छ। यो चाहिँ पहिला यो भाग चाहिँ यत्तिकै अवस्थामै थियो पहिला, र योभन्दा माथिको मात्रै यो छेद विच्छेद अवस्थामा थियो। यो 1890 समथिङ यति बेलाको भूकम्पले गर्दा होला यो सबै छेद विच्छेद अवस्थामा थियो र अहिले सबै यसका अवशेषहरू जम्मा गरेर यस्तो बनाइएको छ। यो एकदम साह्रै राम्रो काम हो। प्रदेश कर्णाली प्रदेश सरकारलाई पनि हार्दिक धन्यवाद चाहिँ हामीले दिनैपर्छ। दर्शकवृन्द नमस्कार। यति बेला आज हामी तपाईँहरूलाई देखाएको दृश्य हो काँक्रेबिहार, सुर्खेतको यो प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थलमध्येको यो काँक्रेबिहार। यो चाहिँ अब हामीलाई त्यति सबै कुरा जानकारी छैन, तर पक्कै पनि यसले केही न केही अङ्कित गरेको हुनुपर्छ। प्रत्येक ढुङ्गाहरू, प्रत्येक पत्थरहरूमा खुडिएको छ, लेखिएको छ, मूर्तिहरू बनाइएको छ भने पाहाडहरू यो चाहिँ 1890 को भूकम्पमा छेदविच्छेद भइसकेपछि अहिले फेरि पुनर्निर्माण गरिएको स्थल हो। अझै पनि यहाँले देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गाहरू यसो मूर्ति जस्तो यो पत्थरहरूमा लेखिएको मूर्ति सहितको छ र हामीलाई अब यो चाहिँ यसले कुनै न कुनै सन्देश बोकेको छ, कुनै न कुनै चाहिँ यसले दिन खोजेको सन्देश होला। यसको हामीले चाहिँ त्यति ज्ञान भएन, तथापि हामी तपाईँहरूलाई चाहिँ यसको बारेमा थोरै भए पनि अन्तिममा चाहिँ जानकारी दिने प्रयत्न गर्नेछौँ। र यो यहाँहरूले हेर्न सक्नुहुन्छ, प्रत्येक पत्थरहरूमा कलाकृतिहरू लेखिएको छ। यति मेहनत गरेर सानो सानो चिजमा पनि, सानो सानो उसमा पनि लेखिएको छ, मजाले मिलाइएको छ। र यो स्थानहरूमा यो चाहिँ तपाईँको यो गेट हो, यो दक्षिणतिरको गेट हो। यो गेट देख्न सक्नुहुन्छ, यो प्रत्येक पत्थरलाई चाहिँ छेडेर कस्तो मूर्ति बनाइएको छ र यो मूर्तिहरूले पनि तपाईँको केही न केही अङ्कित गर्न सक्छ। यो गौतम बुद्ध भगवानको मूर्तिहरू छ र यहाँ चाहिँ गौतम बुद्ध समर्थक ले बनाएको हुनुपर्छ, तर यसले चाहिँ कुनै न कुनै इतिहासहरू यसले राखेको छ। यो इतिहासहरू पक्कै पनि केही न केही यसले भन्न खोजिएको अथवा यसको चाहिँ कुनै न कुनै अर्थ हुनसक्छ। तथापि यसको चाहिँ हामीलाई त्यति जानकारी चाहिँ भएन। र यहाँहरूले देख्न सक्नुहुन्छ, यो प्रत्येक पत्थरमा हेर्नुहोस् गौतम बुद्ध र साथै यो मूर्तिहरू प्रत्येकमा चाहिँ बुद्धको मूर्तिहरू छ र पत्थरहरूमा चाहिँ तपाईँको यस्तो यसरी लेखिएको छ, खोपिएको छ, छेडिएको छ, यस्तो पत्थरहरू छ तपाईँको चाहिँ यहाँ अहिले चाहिँ आम पर्यटकहरूको लागि एकदम रमणीय तथा यो चाखलाग्दो, जिज्ञासा लाग्दो स्थान भने चाहिँ पक्कै पनि हो। र हामीले चाहिँ यसको वरपरको कस्तो छ भन्ने तपाईँहरूलाई लाग्छ होला। वरपर सबै जङ्गलले घेरिएको छ, सबै चारैतिर जङ्गलै जङ्गलले घेरिएको छ भने यहाँ चाहिँ तपाईँहरूले बिचमा यस्तो यो देख्नुहुन्छ, यो वीरेन्द्रनगर सुर्खेतको हो। र यहाँ चाहिँ यो तपाईँहरूले तलको यो पत्थरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ पछि चाहिँ बनाइएको हो। पहिलाको अब भूकम्प आएपछि यो स्थान चाहिँ सबै अब नष्ट भइसकेको थियो र यो सबै यो पत्थरहरू छेद विच्छेद अवस्थामा थियो र अहिले चाहिँ सम्भवतः 1-2 वर्ष भयो होला यो चाहिँ अहिले बनाइएको छ, निर्माण गरिएको छ। र यसले चाहिँ दिएको सन्देश यस्तो प्रत्येक पहाडमा प्रत्येक बुट्टाहरू र प्रत्येक सबै चाहिँ सर्कल तपाईँले हेर्न सक्नुहुन्छ, माथि टुप्पो छ र यसरी चाहिँ बनाइएको छ। यहाँहरूलाई चाहिँ हामीले जे छ दसको दसैँ दसटा यौँ र तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा चाहिँ तपाईँहरू अझ केही विज्ञ हुनुहुन्छ भने हाम्रो चाहिँ कमेन्ट बक्समा तपाईँहरूले आफ्ना टिप्पणी, आफ्ना भनाइहरू, आफूले बुझेको कुराहरू राख्नु पनि सक्नुहुन्छ। र यहाँहरूले देख्नुभयो यो चाहिँ भुइँमा राखिएको छ, यसमा पनि केही न केही अङ्कित गर्न खोजेको छ, पत्थरमा खोपिएको छ, छेडिएको छ। यो ठुलो ढुङ्गामा पनि यसरी लेखिएको छ, केही न केही नक्सा हुनुपर्छ, केही सङ्केत चाहिँ पक्कै पनि हुनुपर्छ। र हामीलाई चाहिँ यसको बारेमा त्यति विज्ञ भएन। यो स्थान तपाईँहरूलाई अब यताबाट यो गेट देखायौँ र यसको सिधै यो गेट भयो, अनि यसको माथि जस्तोको तस्तै बुट्टाहरू, प्रत्येक बुट्टाहरू प्रत्येक पत्थरमा यस्तो मूर्तिहरू कुनै न कुनै अङ्कित गरिएको तस्बिरहरू हामीले तपाईँहरूलाई देखायौँ। र यो स्थानमा तपाईँहरू पक्कै पनि आउनुभयो भने यहाँ चाहिँ छुट्टै खाले एउटा आनन्द लाग्छ, आनन्द आउने स्थान पनि हो। त्यस कारणले गर्दा पनि यो ठाउँ चुनिएको हुनुपर्छ। कुनै न कुनै यो यहाँ चाहिँ दैविक शक्ति अथवा कुनै चाहिँ एउटा पोजिटिभ भाइब्स आउने शक्ति चाहिँ हुनुपर्छ। र यो चाहिँ तपाईँहरूलाई यताको गेट देखाएँ, यो प्रत्येक मूर्तिहरूमा यहाँले हेर्न सक्नुहुन्छ। प्रत्येक पत्थरमा यस्तो छ, यो अजीब छ, यो एउटा चाहिँ आश्चर्यजनक तथा यो चाहिँ हामीले जिज्ञासा योग्य नै हो। र तपाईँहरूलाई यसरी देखाइरहेको हामीले तस्बिर तपाईँहरूले मजाले हेरेर जुन ठाउँमा जहाँदेखि हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ आउने चाहिँ बाटो यसरी गेट बनाइएको छ, यहाँबाट आउने छ, यो चाहिँ पश्चिमतिरबाट छ, यहाँ तल गेट छ। र यो चारैतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै रुख वृक्षहरू, हराभरा रुख वृक्षहरू छ। यसको बिचमा मन्दिर अङ्कित यो चाहिँ बनाइएको छ। र यो यसको ठ्याक्कै तथ्य चाहिँ मलाई जानकारी भएन, जानकारी भए अनुसार हामी चाहिँ तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ। हामी तपाईँहरूलाई जे देखिने जति बुझेको छौँ हामी अलिकति बुझेर तपाईँहरूलाई देखाउनु प्रयत्न गर्ने। यो चाहिँ पूर्वतिरको भाग हो, यस्तो छ, हराभरा जङ्गल छ बिचमा। र यताबाट हेर्दाखेरि पनि तपाईँको यस्तो देखिएको छ। तपाईँहरूले पक्कै पनि यसको बारेमा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले जानेको बुझेको कुराहरू हामीलाई पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। हामी यहाँको दृश्यलाई दृष्टान्त मात्र गऱ्यौँ र त्यति विज्ञ चाहिँ नभएको हुनाले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई एकछिनपछि यसको अन्तिममा चाहिँ तपाईँहरूलाई भन्ने छौँ। तपाईँहरूलाई जे हामीले बुझेछ अलिकति बुझेर तपाईँहरूलाई दृश्यलाई दृष्टान्त गर्नेछौँ र बुझेको र जानेको कुरा तपाईँहरूले सेयर पनि गर्नेछौँ। यताबाट तपाईँहरूले देख्नुभएको यो भाग चाहिँ पूर्वतिरको ढोका हो। अघि हामीले पश्चिमको देखायौँ, यो पूर्वको ढोका हो। र यसरी चाहिँ राखेको छ। यसको कुनै न कुनै यसको चाहिँ अर्थ हुनुपर्छ, कुनै न कुनै यसले सन्देश दिएको हुनुपर्छ, किनभने यो इतिहास हो। यसले चाहिँ हामीलाई सन्देश दिन खोजिएको छ, तर हामीले विडम्बना हामी यसको अनभिज्ञ भयौँ र बुझेनौँ र यसको खोज पनि गरिएन अहिलेसम्म, वैज्ञानिक अनुसन्धान पनि गरिएको छैन। यो चाहिँ अनुसन्धान गर्ने विषय पनि हो। त्यसकारण तपाईँहरूलाई पनि के लाग्छ यसको बारेमा तपाईँहरूले थोरै हामीले भन्न सक्नुहुन्छ भन्दै आजको भिडियोमा एकछिनपछि तपाईँहरूलाई मैले यसको बारेमा थोरै जानकारी दिनेछु। र हस्, नमस्कार, म तेज रोकाए।